साथीहरू, again welcome back on my YouTube channel. आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई अपोजिट वर्ड मिनिङ लिएर आएको छु। हजुरहरूले यो अपोजिट वर्ड मिनिङ पढ्नुहोला। ओके, गुड, इङ्ग्लिसमा गुड भनेको चाहिँ राम्रो र यसको अपोजिट मिनिङ छ ब्याड। ब्याड भनेको चाहिँ नराम्रो। फरवर्ड छ, FORWARD, forward. Forward भनेको अगाडितिर है, अघिल्लो अथवा अगाडितिर। ब्याकवर्ड भनेको चाहिँ यसको अपोजिट मिनिङ हो, भनेको पछाडितिर। राइज भनेको चाहिँ बढ्नु है, यसको अपोजिट मिनिङ छ फल, FALL, फल। पोर, पोर भनेको चाहिँ धनी, यसको अपोजिट मिनिङ छ रिच। ब्युटिफुल, ब्युटिफुल भनेको चाहिँ राम्रो अथवा सुन्दर। अग्ली भनेको चाहिँ नराम्रो, कुरूप। डार्क भनेको अँध्यारो, यसको अपोजिट मिनिङ छ साइनी, चम्किलो। लेट भनेको चाहिँ ढिलो, यसको अपोजिट मिनिङ छ फास्ट भनेको चाहिँ चाँडो। सनराइज भनेको चाहिँ उदाउनु, घाम उदाउनु। सनसेट भनेको चाहिँ अस्ताउनु, घाम अस्ताउनु। टल भनेको चाहिँ अग्लो, यसको अपोजिट मिनिङ छ स्मल। टलको अपोजिट मिनिङ स्मल। स्ट्रङ भनेको बलियो, यसको opposite meaning loose, loose. Online भनेको छ, अनलाइनको opposite meaning offline, offline, online, offline. Day भनेको दिन, डे भनेको दिन, नाइट भनेको राति। फास्ट भनेको छिटो, स्लो भनेको ढिलो। लार्ज भनेको ठुलो, स्मल भनेको सानो। फ्याट भनेको मोटो, स्लिम भनेको पातलो। फ्याट भनेको मोटो, स्लिम भनेको पातलो। हेभन भनेको स्वर्ग, प्याराडाइज पनि भन्न सक्छ हामीले हेभनलाई। हेल भनेको नरक। भिलेज भनेको गाउँ, टाउन भनेको सिटी, सहर है। हाई भनेको अग्लो, लो भनेको होचो। हाईको अपोजिट मिनिङ लो। क्याच भनेको समात्नु, यसको अपोजिट मिनिङ छ रिलिज, छोड्नु। डोमेस्टिक भनेको घरपालुवा अथवा घरायसी अथवा इन्टरनेसनल भनेको यसको अपोजिट मिनिङ अन्तर्राष्ट्रिय, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय। नेटिभ भनेको राष्ट्रिय, अब्रोड भनेको विदेश। फ्रेन्ड भनेको साथी र यसको अपोजिट मिनिङ हुन्छ फ्रेन्डको इनिमी भनेको शत्रु है। त्यसै गरी अर्को वर्ड छ अलोन भने, अलोन भनेको एक्लै, यसको अपोजिट मिनिङ हुन्छ स्क्वाड। स्क्वाडको भनेको चाहिँ नेपालीमा के हो भन्दाखेरि ग्रुपमा, मोर देन टू। सोलिड भनेको ठोस, यसको अपोजिट मिनिङ छ लिक्विड भनेको तरल पदार्थ। मोर्टल भनेको अमर, इमोर्टल भनेको मोर्टल एन्ड इमोर्टल। मोर्टल भनेको अमर, इमोर्टल भनेको त्यसको अपोजिट मिनिङ ठ्याक्कै नेपालीमा के भन्छ I don't know है। फियरलेस भनेको निडर, कवार्ड भनेको डर छेराउते, कवार्ड भनेको डर छेराउते है, अथवा चिकन हार्टेड पनि भन्न मिल्छ है डराउने मान्छेलाई। रिन्युएबल भनेको पुनः प्रयोग गर्न सक्ने, नन रिन्युएबल भनेको अगेन we cannot use है, त्यसलाई नन रिन्युएबल। टप भनेको माथि, बटम भनेको तल। फुल, फुल भनेको भरिपूर्ण, एम्प्टी, एम्प्टी भनेको खाली, फुलको अपोजिट मिनिङ हुन्छ एम्प्टी। इनसाइड भनेको भित्र, यसको अपोजिट मिनिङ हुन्छ आउटसाइड। इन्टर भनेको प्रवेश गर्नु, एक्जिट भनेको बाहिर निस्किनु। हाई भनेको अग्लो, लो भनेको समतल अथवा तल। इजी भनेको सजिलो, टफ भनेको गाह्रो। डोमेस्टिक भनेको घरपालुवा, यसको अपोजिट मिनिङ हुन्छ वाइल्ड भनेको जङ्गली। समर भनेको, समरको अपोजिट मिनिङ हुन्छ विन्टर, यो सिजन हो। विन्टर भनेको जाडो मौसम, समर भनेको घाम लाग्ने मौसमलाई भन्छ है। सिन्थेसिस भनेको चाहिँ म्यानमेड है, मान्छेले बनाएको, आर्टिफिसियल है, आर्टिफिसियल।